नुवाकोटका सातवटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिलदेव खनालको साथमा।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट।
कार्यक्रम नुवाकोट अपडेट सबै दिन साँझ 6:30 बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा। सबै दिन राति 7 बजे नुवाकोट एफएम 106.8 मेगाहर्जमा।
नमस्कार, रेडियो कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिलदेव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामीले कोभिड-19 अर्थात् कोरोना भाइरसको सन्दर्भमा नुवाकोट जिल्लाको अवस्थालाई प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रमलाई तपाई साँझ 6:30 बजेदेखि 7 बजेसम्म 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। यस्तै राति 7 बजेबाट 7:30 बजेसम्म नुवाकोट एफएम 106.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। यस कार्यक्रमको पुनः प्रसारण आज र भोलि यी रेडियोहरूको अन्य विभिन्न समयमा हुँदै आएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम रहेको छ। अहिले हामी रेडियो त्रिशुलीको विदुर स्थित स्टेशनबाट बोलिरहेका छौं। कार्यक्रम नुवाकोट अपडेटलाई नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित गर्दै आएका छौं। यसै सन्दर्भमा हामीले विभिन्न व्यक्तिहरूसँग संवाद गरिरहेका छौं। अब लागौं आजको कुराकानीतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ किस्पाङ गाउँपालिकाका अध्यक्ष छत्र लामा। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो कोरोना भाइरस संक्रमण रोकथामको लागि र अहिलेको लकडाउनको अवस्थामा नागरिकहरूलाई सहज जनजीवनको लागि किस्पाङ गाउँपालिकाले के के काम गरिराखेको छ?
अब यो खास गरेर लकडाउनलाई चाहिँ पालना गराउनको लागि खास हामी लागि परेका छौँ। विशेष गरेर प्रहरीहरूसँग हाम्रो जनप्रतिनिधि साथीहरूलाई परिचालन गराएर मान्छेलाई चाहिँ सचेतनामूलक कार्यक्रमहरू गर्नेदेखि लिएर हामीले किस्पाङ प्रवेश गर्ने नाकाहरूमा 24 घण्टा जनप्रतिनिधि, गाउँपालिकाको कर्मचारी र स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको टिमलाई तैनात गरेर राखेका छौँ। र अन्य कुराहरू भनेको अब यो विशेष यसको चाहिँ कुनै औषधि मूल्य नभएको र खास गरेर एक आपसमा सम्पर्कमा नरहने, यानि कि भिडभाडमा नजाने, अब शङ्कास्पद सङ्क्रमित व्यक्तिहरू भएको वा त अब कुनै हुलमुलमा नजाने, घरबाट ननिस्किने, यही नै भएको हुँदा यसलाई चाहिँ हामीले जसरी हुन्छ यसलाई चाहिँ सफल पार्नलाई, यानि कि घरबाट बाहिर ननिस्क्यौँ, एक अर्कामा धेरै हुलमुलमा सम्पर्कमा नरहौँ भनेर हामीले सम्झाउँदै गरेको अवस्था हो सबैजना भएर होला, त्यसैमा लागिरहेको अवस्था हो अहिले।
हजुर, नुवाकोटको केही स्थानीय तहमा चाहिँ यतिखेरको अवस्थामा खाद्यान्न सामग्री जुन राहतको रूपमा चाहिँ वितरण भइराखेको छ, यो मुद्दा असाध्यै पेचिलो बनेको छ। अब अहिले त कतिपय स्थानीय तहमा त प्रत्येक घरलाई नै दामासाईले वितरण गर्नुपर्ने अवस्थाको पनि सृजना भइसकेको रहेछ। किस्पाङ गाउँपालिकाको अवस्था के छ अहिले खाद्यान्न सहयोगमा?
हामीले अहिले सफा खाद्यान्न चाहिँ सहयोग गरिराखेको छैन। यद्यपि हामी अत्यन्तै गम्भीर छौँ यो विषयमा। हामीले चाहिँ अत्यन्तै गम्भीर ढङ्गले वस्तुस्थितिको मूल्याङ्कन गरिराखेका छौँ। अगाडिको अवस्था के आउने हो भनेर हामी अध्ययन गर्दै गरेको अवस्था हो। अब खाद्यान्नको अवस्था भनेको चाहिँ किस्पाङ गाउँपालिका भनेको चाहिँ एकदमै सीमित मान्छेहरूलाई, लगभग 100मा 20% मान्छे मात्रै यस्तो होला वर्षभरि खाना पुग्ने मान्छे। त 80% मान्छे चाहिँ के हो भनेदेखि 3 महिना 4 महिना बाहेक आफ्नो चाहिँ खेतीबाट उब्जाउ गरेकोले आफ्नो जान परिवारलाई चाहिँ पाल्नलाई भनौँ न दैनिक चाहिँ जनजीवन चाहिँ व्यापनलाई नपुग्ने अवस्थाको चाहिँ यहाँ चाहिँ परिस्थिति हो।
हजुर,
त्यसकारण हामीले खाद्यान्न सहयोग गर्दाखेरि त्यही हिसाबले मूल्याङ्कन गरेर, जस्तो कि अहिले केही अत्यन्तै नाजुक अवस्थाहरूको चाहिँ हामीले सङ्कलन पनि गरेको छौँ। यद्यपि जुन एउटा कन्सेप्ट छ अहिले, जुन एउटा राज्यको कन्सेप्ट छ, त्यसमा चाहिँ के भनेदेखि असङ्गठित मजदुरहरू भनेको चाहिँ विशेष गरेर ज्यालादारी गर्ने, जस्तो कि कुनै सडकमा काम गर्ने या त अन्य कुनै यो उद्योग काम त्योहरूलाई चाहिँ सम्बोधन गर्नको लागि ल्याएको हो कि जस्तो लाग्छ। तर हामी कहाँ चाहिँ असङ्गठित मजदुरहरू जो खेतीबारीमा काम गर्छन् उहाँहरूले चाहिँ खेतबारीको कामहरू चाहिँ हामीले रोकेको अवस्था चाहिँ होइन।
हजुर हजुर।
थोरै थोरै मान्छेहरू जस्तो 4-5 जना 2-3 जना भएर कामहरू चाहिँ गरिरहेको अवस्था हो। जस्तो मकै गोड्नलाई, मकै लाउनलाई, अहिले यो सिजनमा गहुँ काट्नलाई चाहिँ यो कामहरू चाहिँ हामीले रोकेको छैन। त्यसकारण अब त्यतातिरबाट पनि प्लस पोइन्ट हुन्छ कि भनेर त्यतातिर पनि हामीले वाच गर्दै गरेको अवस्था हो। यद्यपि हामी छिटै नै यसमा यो खाद्यान्नलाई विशेष रूपले र वैज्ञानिक रूपले हामी त्यसरी चाहिँ विवाद रहित ढङ्गले त्यस्तो अवस्था आउँदाखेरि हामी खाद्यान्नको पनि अभाव हुन नदिने, जनतालाई चाहिँ खाद्यान्न अभावकै कारण चाहिँ तडपिन दिने, मर्न दिने अवस्थामा चाहिँ हामी छैनौँ। त्यसको लागि हामी तयार भएर बसेको अवस्था हो।
विदेशबाट आउनेहरूको संख्या कतिजना छ किस्पाङ गाउँपालिकामा?
हामी कहाँ 33 जना,
उहाँहरू सबैजनाको परीक्षण भयो?
सबैजनाको चाहिँ भएन। 33मा हामीले 15 जनाको चाहिँ टेस्ट गऱ्यौँ। 15 जनाको टेस्ट गर्दाखेरि चाहिँ सबैमा नेगेटिभ आएको छ र त्योभन्दा बाहेकको चाहिँ उहाँहरू चाहिँ अझ धेरै अगाडि चाहिँ आउनुभएको हुँदा 2-3 महिने पुगिसकेको हुँदा उहाँहरूलाई चाहिँ टेस्ट गरेन र हामीले टेस्ट गराउन चाहन्थ्यौँ, तर हामीले जुन टेस्ट गर्ने जुन साधन छ, जुन किट छ, त्यो चाहिँ पर्याप्त चाहिँ उपलब्ध नभइरहेको अवस्था हो। यद्यपि किस्पाङलाई 8वटा भाग परेको थियो, तर हामीले चाहिँ जोर जबरजस्ती गरेर 15 जनालाई चाहिँ टेस्ट गराउन हामी सफल भयौँ
बाँकी रहेको 18 जना कसरी बसिराख्नु भएको छ? उहाँहरूको परीक्षण भएको छैन, उहाँहरू सुरक्षितसँग अरूसँग सम्पर्क नहुने गरी छ? तपाईँहरूसँग अपडेट छ उहाँहरूको विषयमा?
छौँ। हामीले जुन पहिलाको चाहिँ 14 दिन चाहिँ उहाँहरूलाई विशेष त कसैसँग सम्पर्क हुन नदिने, उहाँहरू चाहिँ सुरक्षित बस्ने भन्ने थियो, त्यो बेलासम्म चाहिँ हामीले फलोअप गरेका हो। अनि 14 दिन पछाडि चाहिँ त्यति धेरै फलोअप गरेनौँ, तर यो बिचमा अहिले कता कता 21 दिन पछाडि, 30 दिन पछाडि पनि केसेसहरू देख्न थालेपछि हामीले उहाँहरूलाई पनि अहिले फलोअप गरिरहेको छ। उहाँहरू अहिलेसम्मको स्थितिमा त ठिकै हुनुहुन्छ, तर यो अब 30 दिन 31 दिन पछाडि पनि केसहरू देखिरहेको अवस्था हो। त्यसकारण अब यसलाई पूर्ण रूपमा हामी सुरक्षित छौँ र पूर्ण रूपमा हामी चाहिँ सबै राम्रै छौँ भन्न चाहिँ भनिहाल्न सक्ने अवस्था होइन रहेछ। त्यसकारण हामी वाच गरिरहेको छौँ उहाँहरूलाई।
तपाईँको गाउँपालिकाका नागरिकहरूलाई स्वास्थ्य सेवा दिनको लागि निरन्तर अनुगमन गर्नका लागि अथवा चाहिँ शङ्कास्पद रूपमा कसैमा चाहिँ लक्षण देखियो भने तुरुन्त सम्बन्धित ठाउँमा पुर्याउनका लागि एम्बुलेन्स लगायतका यस्ता स्वास्थ्य युनिटहरू चाहिँ कुन हालतमा र कसरी राखिराख्नु भएको छ?
यो त हामी एकदम तयार अवस्थामा छौँ। हामीले सबैभन्दा सुरुमा नै तयारी अवस्थामा राखेको अवस्था भनेको स्वास्थ्य युनिट हो। हामीले यहाँ अरूतिर भन्दा नि त्यतातिर ध्यान दियौँ। हामी सस्तो लोकप्रियता कमाउनतिर लागेनौँ। विशेष त हामी भित्रभित्रै तयारी गरेर स्वास्थ्य केन्द्रहरूमा हिजोको भन्दा मजबुत अवस्थामा स्वास्थ्य केन्द्रहरूलाई, जस्तो कि हामीले पिपिईदेखि लिएर त्यो नर्मल्ली त्यो टेम्परेचरहरू नाप्ने थर्मोगनदेखि लिएर अन्य जुन औषधिहरू छ त्यो सबै कम तयार गरेर स्वास्थ्य चौकीहरूमा राखेको अवस्था हो। र एम्बुलेन्स पनि हामीले जुन एउटा त्यस्तो सङ्क्रमित बिरामी भइहाल्यो भने बोक्नको लागि ड्राइभर र जुन एउटा बिरामी बस्ने चाहिँ स्थानको पार्टिसन गर्नुपर्ने चाहिँ भन्ने छ अहिलेको नर्म्स अनुसार, त्यो पार्टिसन गरेर अनि एम्बुलेन्सको ड्राइभरलाई पिपिई उपलब्ध गराएर स्वास्थ्य कर्मीहरूलाई पिपिई लगायत भोलि केही परिहाल्यो भने अब त्यो मान्छेलाई उद्धार गर्नको लागि कोही नमान्न नि सक्छ, त्यो मान्छेलाई भनौँ न अब उद्धार गर्नलाई असहज परिस्थिति नहोस् भनेर हामीले स्वास्थ्य संस्थाहरूमा पनि पर्याप्त पिपिईहरू, जस्तो एउटा स्वास्थ्यमा 3वटा 4वटा पिपिईहरू चाहिँ हामीले तयारी गरेर राखेको अवस्था हो। र विगतको भन्दा अझ थप औषधिहरू पनि, विगतमा के हुन्थ्यो, सामान्य समस्या भए पनि मेडिकल जानुपर्ने वा त्रिशुली जानुपर्ने परिस्थिति चाहिँ नआओस् भनेर अझ थप जुन नेपाल सरकारले तोकेको औषधिहरूभन्दा पनि थप औषधिहरू पनि हामीले व्यवस्था गरेर राखेका छौँ स्वास्थ्य चौकीहरूकोमा पनि। त्यसको अलावा हामीले जुन एउटा गाउँपालिकाभरि नै जुन एउटा दीर्घ रोगीहरू छन्, सुगर प्रेसर लगायत अन्य मानसिक रोगीहरू विभिन्न रोगबाट चाहिँ पीडितहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ रेगुलर औषधि खानुपर्ने अवस्था छ।
हजुर।
उहाँहरूलाई पनि हामीले के केलाई योभन्दा अगाडिदेखि नै हामीले चाहिँ यो उहाँहरूको अनुरोधमा के के औषधिहरू खरिद गरिदिरहेको हो लकडाउनको सुरुवातसँगै। यद्यपि अहिले त्यसैको बाना धेरै मान्छेहरू चाहिँ आवत जावत गर्ने भएको हुँदा हामीले गाउँपालिकाले विधिवत रूपमै सूचना जारी गरेर वडा कार्यालय र स्वास्थ्य केन्द्रहरूमा चाहिँ उहाँहरूको जुन प्रेसक्रिप्सन हुन्छ, जुन डक्टरले चाहिँ जुन जुन औषधि खानुपर्ने भनेर लेखेर दिएको पूर्ति हुन्छ, त्यो पूर्तिहरू चाहिँ वडा कार्यालय र स्वास्थ्य केन्द्रहरूमा जम्मा गरेर केही अनुरूपको चाहिँ औषधिहरू हामीले खरिद गरेर यो लकडाउनको अवधिभर उहाँहरूलाई निःशुल्क गाउँपालिकाले चाहिँ वितरण गर्ने भनेर त्यही किसिमले हामीले सूचना पनि जारी गरेका छौँ।
कतिजनालाई दिँदै हुनुहुन्छ औषधि?
अब यसको एक्ज्याक्ट डाटा चाहिँ आइसकेको छैन अहिलेसम्म, हामीले यो कलेक्सनकै क्रममा छौँ, तर यद्यपि अहिलेसम्म 10-15 जनालाई त हामीले वितरण गरिसक्यौँ।
भनेको अब नियमित रूपमा औषधि खानेहरू थपिँदाखेरिमा उहाँहरूलाई फेरि अहिले दिइराख्नु भएमा थप गरेर दिनुहुन्छ।
त्यो थप गरेर दिन्छौँ हामी।
अनि किस्पाङ गाउँपालिकामा दैनिक रूपमा प्रयोग गर्ने जुन बजारबाट किनेरै खानुपर्ने कुराहरू छ, जस्तो भुटुन अनि त्यसपछि नुन, त्यसै गरी प्रयोग गर्नुपर्ने साबुन लगायतका सामग्रीहरू सहज रूपमा पाइरहेछ कि छैन? भाउ उस्तै छ कि छैन?
एकदम यसमा चाहिँ कुनै हिजोको जुन परिस्थिति छ त्यही परिस्थितिमा छौँ हामी। यहाँ खाद्यान्नको अभाव, अन्य कुनै चाहिँ सामग्रीहरूको अभाव छैन। एउटा भाउ दर भाउमा पनि हामी चाहिँ त्यसरी चाहिँ हिजोको जे छ त्यही अवस्थामा हामीले चाहिँ गर्न दिएको छौँ। त्यसलाई हामीले चाहिँ कुनै त्यो हुन दिएको नर्मली हामी बजार एरियामा अनुगमन गरिराखेका।
बजार अनुगमन भइराखेको छ? तपाईँको गाउँपालिकाका नागरिकहरूलाई केही भन्न चाहनुहुन्छ अन्त्यमा?
विशेष त अब यो अहिलेको जुन लकडाउन छ यो कोही कसैको विरुद्धमा नभएर यो रोगको विरुद्ध हो। यो अहिले देशमा जुन किसिमको महामारी फैलिएको छ यो अन्तर्राष्ट्रिय रूपमै विश्वमै भनौँ न, यो महामारीको विरुद्ध जुझ्नलाई हामी सबैजना एक हौँ। कसैको मुख ताकेर यो गाउँपालिकाले गर्ने, यो सरकारले गर्ने भन्दा पनि तपाईँ हामी सबै एक भएर यसको विरुद्धमा हाम्रो प्रतिपक्षमा रहेको यो महामारीको विरुद्ध लड्नलाई एक भएर सरकारले चाहिँ जुन एउटा लकडाउन जुन एउटा घोषणा गरेको छ त्यसलाई चाहिँ सफल पार्नको लागि सबैजना चाहिँ एकरूपता भएर लागौँ। र विशेष गरेर अब अहिले टोल टोलमा बाहिरबाट चाहिँ केही मान्छेहरू, विशेष गरेर काठमाडौँबाट मान्छेहरू भित्रिरहेको भन्ने अवस्था छ।
हजुर
हामीले उहाँहरूलाई भित्रिन नदिन सक्ने अवस्था पनि रहेन, किनभनेदेखि काठमाडौँदेखि धादिङदेखि त्यसपछि गएर नुवाकोटको विभिन्न स्थानीय तह हुँदै किस्पाङको मान्छे किस्पाङमै गएर रोक्दाखेरि चाहिँ अलिकति समस्या हुँदो रहेछ। त्यसकारण उहाँहरूलाई आउन दिँदा पनि उहाँहरूलाई चाहिँ विशेष गरेर टोल छिमेकै साथीभाइहरूले हामीलाई खबर गर्नु पर्यो। उहाँहरूलाई विशेष त 21 दिनसम्म चाहिँ घरमै सुरक्षित ढङ्गले बस्ने, व्यवस्थित ढङ्गले बस्ने वातावरण टोल छिमेकको साथीहरूले गरिदिनु पर्यो।
हजुर,
त्यसको लागि हामीलाई खबर गर्नु पर्यो, हामी त्यो व्यवस्था गर्छौँ। र यो लकडाउनमा चाहिँ पालना गरेर कोही कसै पनि ठाउँ ठाउँमा भिडभाड गर्ने, बजारहरूमा घुम्ने, यताउता काम नगरिदिउँ भन्ने मेरो विशेष चाहिँ किस्पाङवासीलाई आग्रह छ।
तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद अध्यक्षज्यू।
मेरो आफ्नो भनाइहरू राख्ने मौका दिनुभयो, यहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो किस्पाङ गाउँपालिकाका अध्यक्ष छत्र लामा। तपाई यति बेला म कपिलदेव खनालको साथमा कार्यक्रम नुवाकोट अपडेट सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेटमा केही बेर साबुन पानीले हात धुने विश्राम। तपाई पनि कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले मिची मिची हात धोएर आउनुहोस् है। म एकैछिनमा फेरि अर्का व्यक्तिसँग कुराकानी गर्नका लागि आउनेछु। कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई फेरि स्वागत छ। यो कार्यक्रम नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रममा हामी विशेष गरी नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित हुनेछौं। कार्यक्रममा अब लागौं अर्का व्यक्तिसँग कुराकानी गर्नतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाली काँग्रेस नुवाकोटका सचिव सुरेन्द्रराज अधिकारी। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यो लकडाउनको अवधिमा कसरी बसिराख्नु भएको छ, के के गर्दै हुनुहुन्छ तपाईँ?
कोठामै घरमै बस्ने, यसो फोन सम्पर्कहरू गर्ने, यसरी नै बितिरहेछ।
नुवाकोटमा भइराखेका गतिविधिहरूको बारेमा कतिको अपडेट हुनुहुन्छ?
है फोनहरूबाट, सामाजिक सञ्जालहरूबाट सामान्य जानकारीहरू प्राप्त भइरहेका छ।
कोरोना भाइरसको रोकथामको लागि अथवा भनौँ फैलन नदिनका लागि र अन्य योसँग सम्बन्धित गतिविधिहरू नुवाकोट जिल्लामा जे जे भइराखेका छ, यो विषयमा तपाईँको टिप्पणी के छ, के के थाहा पाउनु भएको छ र तपाईँको प्रतिक्रिया के छ?
अब नुवाकोट जिल्लामा यहाँका स्थानीय तहहरू लगायत सरकारी संयन्त्रहरू, त्यस्तै गरेर बाहिरी जुन सञ्चार माध्यमहरू, यिनीहरूबाट चाहिँ प्रचारात्मक कुराहरू, चेतनामूलक कुराहरू चाहिँ भइराखेको कुरा चाहिँ सन्तोषजनक नै देखिन्छ। अब खास गरेर अहिलेसम्म अब मानिसहरू चाहिँ जस्तो विभिन्न अब काठमाडौँतिरबाट अन्यत्र आफ्नो चाहिँ अब कामकाजहरूबाट घरमा फर्किने, गाउँतिर आउने त्यो क्रमहरू चाहिँ बढिराखेको।
र अब त्यसलाई चाहिँ व्यवस्थित उसले जस्तो अब गाउँ घरमा फर्किँदाखेरि, आफ्नो गाउँघरमा मानिसहरू फर्किँदाखेरि लकडाउन खास गरेर सामाजिक दूरी कायम राख्नुपर्ने, सामाजिक संसर्गहरू चाहिँ कम गर्नुपर्ने जुन खालको हो, त्यसमा चाहिँ त्यति ध्यान पुग्न नसकेको जस्तो।
हजुर।
त्यो त अब गाउँघरमा आएर फर्किएर बसेर भेटघाट त्यसमा चाहिँ त्यति सन्तोषजनक रूपमा ऊ भइ नराखेका जस्तो चाहिँ देखिन्छ।
यो अवस्थामा सरकार, स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, सबै तहका सरकारहरू र जनप्रतिनिधिहरूले गरिराखेका कामहरू र उहाँहरूको गतिविधिप्रति तपाईँको के टिप्पणी छ अथवा सन्तुष्ट हुनुहुन्छ?
खासै अब यो प्रचार प्रसारको लागि र चेतनामूलक उसको लागि प्रचार प्रसारको क्रममा चाहिँ त्यति अब टिप्पणी गर्नुपर्ने, गुनासो गर्नुपर्ने कुराहरू छैन।
हजुर।
अब यसको व्यवस्थापन जुन मैले भने नि, यसमा विभिन्न ठाउँबाट फर्केर आफ्नो वासस्थानमा घरमा आएर बसोबास गर्न आएका मानिसहरू अब कहाँबाट आए, कहिले आए होइन, यो आउने क्रम चाहिँ अझै पनि जारी छ, आइरहेका छन् मानिसहरू।
हजुर।
र अब उनीहरू कतिको सुरक्षित ठाउँबाट आए आएनन् भन्ने कुराहरूको चाहिँ लेखाजोखा गर्ने र त्यसलाई चाहिँ अब सुरक्षित राख्ने, 14 दिन 21 दिनसम्म उनीहरू चाहिँ सुरक्षित बसेको, सङ्क्रमित अब नभएको भन्ने त्यसमा आश्वस्त हुने, त्यो गर्ने गराउने कुराहरू चाहिँ खासै त्यसलाई चाहिँ व्यवस्थित र सन्तोषजनक रूपमा भइराखेका छैन जस्तो देखिन्छ।
त्यसरी आउनेहरू चाहिँ मोटर चढेर आइराखेको छ कि हिँडेर आइराखेको छ?
अब यसमा यो आउने उसमा चाहिँ हिँडेर आएकाहरू पनि छन्, त्यति अब मोटर चढेर आएकोहरू चाहिँ त्यति भइरहेको छैन।
हजुर।
काठमाडौँतिरबाट आउनेहरू हिँडेरै आएकाहरू पनि छन्।
त्यसरी आउनेहरूको कारणले गर्दाखेरिमा नुवाकोट असुरक्षित रहन सक्छ?
होइन, अब यसमा यसै भन्न सकिँदैन, अब यो शङ्कै शङ्काको कुरा रह्यो होइन।
हजुर।
अब आउन त अब घरमा आउँदैखेरि, घर गाउँमा आउँदाखेरि असुरक्षितै रह्यो भनेर भन्ने कुरो पनि भएन। तर अब शङ्का चाहिँ रहने ठाउँ हो, को कहाँबाट आयो, कतिखेर अब कता कता पुगेर आएको हो भन्ने कुरा चाहिँ त्यति त्यसको अब लेखाजोखा नहुँदाखेरि मान्छेलाई अलिकता सशङ्कित चाहिँ बनाइराखेको छ।
हजुर। अहिलेको यो अवस्थामा राजनैतिक दलहरूको जिम्मेवारी चाहिँ के हुन सक्छ?
अब राजनीतिक दलको जिम्मेवारी भनेको सचेतना फैलाउने काम एउटा मुख्य काम हो। सामाजिक दूरी कायम गर्ने, कायम राख्ने, त्यति अब सामाजिक उसमा चाहिँ यो अब घुलमिल भिडभाड नबढाउने, यसमा सहयोग पुर्याउने, मान्छेहरू आफ्नै ठाउँमा बस्ने, आफ्नै घरभित्र बस्ने, त्यो कामको लागि चाहिँ प्रचार प्रसार गर्ने, प्रेरित गर्ने एउटा अब मुख्य काम राजनीतिक दलको यो रह्यो। त्यस्तै गरेर कतिपय अब समस्याहरू चाहिँ खास गरेर सरकारी स्तरबाट अब यो लकडाउन भनेर भनियो, जो जहाँ हो त्यहीँ बस्ने भनेर भनियो। तर अहिलेको यो अन्तर्निर्भरताको रोजगारी विभिन्न कारणले गर्दाखेरि चाहिँ एक ठाउँको मान्छे अर्को ठाउँमा पुगेको छ र त्यो पुगेको ठाउँमा अब काम बन्द भइसकेपछि त्यहाँ बसिरहन सक्ने, बस्ने अनुकूल वातावरणहरू हुँदो रहन्छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अलिकता अब मान्छेलाई जो जहाँ हो त्यहीँ बस्ने, त्यहीँको स्थानीय तहहरूले खानपिनको व्यवस्था गर्ने भने पनि त्यो व्यावहारिक रूपमा चाहिँ यो पाटोमा चाहिँ सन्तोषजनक रूपमा व्यवस्थापन गर्न सकिराखेको अवस्था छैन।
हजुर।
अब यसमा पनि अलिकता जिम्मेवार निकायहरूको चाहिँ ध्यान आकृष्ट हुनपर्ने देखिन्छ। त्यस्तै गरेर अब हुन त त्यति सङ्क्रमण चाहिँ नभएको कारणले गर्दाखेरि अहिलेसम्म त्यति समस्या देखिया छैन। जुन यो अब परीक्षणको चाहिँ परीक्षण गर्ने अनि त्यसपछि अब एकान्त उसमा राख्ने त्यो कामहरूमा चाहिँ त्यति छिटो छिटो नभएको हुनाले गर्दाखेरि यो सङ्क्रमणको भय र त्रासबाट चाहिँ मुक्त हुन सकिरहेको छैन। अब यसको लागि सरकारी निकायहरूलाई, जिम्मेवार निकायहरूलाई घचघच्याउने, प्रेरित गर्ने, खास गरेर काम भनेको यतिमै अलिकता सीमित रहिराखेको चाहिँ देखिन्छ र त्योभन्दा अरू अब गर्ने र गर्न सक्ने कुरा पनि हुँदैन। यसमा विषयवस्तु नै यस्तै प्रकृतिको रहेको कारणले गर्दाखेरि चाहिँ यसमा अब यो चेतनामूलक काम अब आफ्ना राजनीतिक इकाइहरूलाई त्यही चेतना फैलाउने, सुरक्षित रहने र अरूलाई पनि भिडभाड नगर्नको लागि प्रचार प्रसार गर्ने र त्यस्तै गरेर आफ्नो अब छरछिमेक आफू भएको ठाउँतिर आफ्नो एरियातिर कुनै अब समस्याहरू आएका छन् भने सम्पर्क गर्ने, सञ्चार माध्यम मार्फत, टेलिफोन मार्फत सम्पर्क गर्ने, यही भूमिकाहरू चाहिँ सीमित भइराखेको र त्योभन्दा अरू भूमिका खेल्न सक्ने अवस्था चाहिँ रहिराखेका छैन अहिले।
हजुर। हजुर। तपाईँले भन्नुभएको यी क्रियाकलापहरूमा नेपाली काँग्रेस नुवाकोट जोडिएको छ कि छैन?
होइन, हामीले आफ्नो उसले भ्याएसम्म हामी गरिराखेका छौँ। अब हाम्रो नेताहरूदेखि लिएर गएर हाम्रो जिल्लाको चाहिँ पार्टी, त्यसै गरेर अब क्षेत्र, गाउँ, नगर समितिहरू, वडा समितिहरू, सम्मलाई हामीले त्यो खालको चाहिँ सर्कुलेसन यही अब टेलिफोनहरू मार्फत हामी संवादमा सम्पर्कमा रहिराखेका छौँ।
यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
यहाँले जुन समय उपलब्ध गराइदिनु भयो त्यसको लागि म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नेपाली काँग्रेस नुवाकोटका सचिव सुरेन्द्रराज अधिकारी। कार्यक्रम नुवाकोट अपडेट नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। दैनिक रूपमा प्रस्तुत हुने यस कार्यक्रमको अर्को श्रृङ्खलामा उपस्थित हुने बाचासहित प्राविधिक साथी प्रीतिका थापा र म कपिलदेव खनाल अहिलेलाई बिदा भएँ। तर याद गर्नुहोस्, कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई जोगाउने सबैभन्दा ठूलो उपाय भनेको छिनछिनमै साबुन पानीले मिची मिची हात धोइरहनु नै हो। नमस्कार।
नुवाकोटका 7वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिलदेव खनालको साथमा।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट।
कार्यक्रम नुवाकोट अपडेट सबै दिन साँझ 6:30 बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा। सबै दिन राति 7 बजे नुवाकोट एफएम 106.8 मेगाहर्जमा।